बाट सुनेको र यस कथाबाट म आफै इन्करेज भएको कारणले तपाईँहरूको बिचमा पनि यो कथा म प्रस्तुत गर्न चाहन्छु। यो मोटिभेसन कथा छ। एकजना युवा, जवान युवा हुन्छन्। उनी एकजना किसानको छोरीसँग उनको प्रेम भएको हुन्छ, मायाप्रीति भएको हुन्छ। अनि उनीहरू एउटा निर्णयमा पुग्छन्, अब विवाह गर्नुपर्दछ। अनि त्यसपछि ती युवा अब विवाहको निम्ति अनि माग्नको लागि किसानको खेतमा जान्छन्। किसान काम गरिरहेका हुन्छन्, मेहनत गरिरहेका हुन्छन्, परिश्रम गरिरहेका हुन्छन्। अनि ती युवाले आफ्नो वृत्तान्त बताउँदछन्, कुराकानी गर्दछन्। अनि त्यो बताउने क्रममा उनले आफू आएको रहस्य बताउँछन्। म तपाईँको छोराको, सरी, तपाईँको छोरीको निम्ति हात माग्न आएको, तपाईँको छोरीको हात माग्न आएको हुँ भन्दछ। त्यसपछि बुबा मुस्कुराउँदै भन्छन्, प्रिय छोरा, म तिमीलाई, मसँग तिनवटा गोरुहरू छ, त्यो तिनवटा गोरुहरू म पालै पालो छोड्छु र त्यो गोरुको पुच्छर तिमीले समात्यौ भने म तिमीलाई मेरो छोरी दिन्छु। सिम्पल शर्त राखे उनले। सायद त्यो युवाको निम्ति परीक्षा हुन सक्दथ्यो। अनि युवाले बल, शक्ति, सामर्थ्य भएका थिए। अनि उनले त्यो शर्तलाई सहर्ष स्वीकारे र उनले पहिलो ढोका खोले। अनि गोरु बलियो थियो, पहिलो गोरु बलियो थियो। अनि त्यसपछि एकदम जोसिलो थियो। अनि गोरु चाहिँ निस्केपछि युवाले सोचे, ओहो यो गोरु बलियो जस्तो छ, सायद सकिँदैन होला, अब अर्को गोरुलाई गर्छु, समात्छु भन्ने उसले मनसाय लिन्छन्, निर्णय गर्छन्। अनि उनकै अगाडिबाट त्यो गोरु जाँदछ। फेरि किसानले अर्को ढोका खोल्दछन् अनि फेरि उनले नसोचेको गोरु त्यहाँ देखा पर्दछ, एकदमै बलियो पहिलाको भन्दा, र त्यो सायद विश्वकै बलियो गोरु रहेछ उसँग। अनि त्यसपछि उसले त अब सोच्यो, ओहो यो त झन्को अप्ठ्यारो आयो, अब के गर्ने होला अनि भन्ने उनले फेरि मनसाय आफ्नो परिवर्तन गरे। अवस्थालाई उनले अब परिवर्तन गरे र उनले अनि भने, ओहो यो अब अन्तिम गोरुलाई म सबै बल लगाएर प्रयोग गर्छु, यो गोरुलाई जान दिन्छु। अनि दोस्रो गोरु पनि उनकै अगाडिबाट जान्छ, उनकै आँखाबाट जाँदछ, उनले केही पनि गर्दैन। त्यसपछि किसान मुसुक्क हाँस्छन् अनि तेस्रो ढोका खोल्दछन् अनि तेस्रो गोरु त्यहाँबाट बाहिर निस्कन्छ। गोरु निस्कन्छ अनि उसको आँखालाई विश्वासै नलाग्ने प्रकारको गोरु हुन्छ। यस्तो गोरु जो गोरु एकदमै दुब्लो पातलो मर्न लागेको गोरु हिँड्न पनि लस्याङ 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 गर्दै हिँडिरहेको हुन्छ त्यो गोरु। त्यसपछि उसले त अब मुसुक्क हाँस्थ्यो, अब यसलाई त म एनी how जसरी पनि म यो गोरुलाई पुच्छर समात्छु, यो त कुनै गाह्रो छैन भन्यो र सबै आफ्नो बल लगाएर ब्रुक्क उफ्रेर गयो अनि गोरुको पुच्छर समात्न पुग्दछ। अनि याद राख्नुहोस्, त्यो गोरुको पुच्छरै हुँदैन। मैले तपाईँहरूलाई जोड्न खोजेको, अवसर मानिसलाई, अवसर मानिसको निम्ति त्यस्ता दुईटा गोरु जस्तो पहिलो दोस्रो जसरी आउँदछ। अवसरलाई समात्न सक्नुपर्दछ। अवसर कुदेर आउँछ, अवसर दौडेर आउँछ, शक्तिशाली भएर आउँछ। त्यो अवसरलाई हामीले गुमायौँ भने आउने अवसरहरू कमजोर हुन सक्दछ। आउने अवसरहरू हामीले नपाउन सक्दछौँ। तपाईँहरूसँग जे अहिले अवसर छ, जे तपाईँको अगाडि छ, त्यो तपाईँले गर्नुपर्दछ। अनि मात्र